नेपाली आवाज। नमस्कार, म निर्भीक नारायण भुर्तेल। अब समाचार विस्तारमा। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज युएईले आयोजना गरेको तिज महोत्सव 2072 सम्पन्न भएको छ।
नेपालमा गएको महाभूकम्पबाट पीडित बालबालिकाको लागि शैक्षिक क्षेत्रमा सहयोग गर्ने उद्देश्यले आयोजना गरेको कार्यक्रमको उद्घाटन प्रमुख अतिथि नेपाली समाज युएईका अध्यक्ष चन्द्रप्रसाद सापकोटा, सभापति अन्तर्राष्ट्रिय कलाकार समाज युएईका उपाध्यक्ष रेखा घिमिरे र विशेष अतिथि नमस्ते ट्राभल्सका सञ्चालक एकेन्द्र थापाले मैनबत्ती बालेर उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बनी आउनुभएका हास्य कलाकार मनोज गजुरेल, नायिका प्रियंका कार्की र लोकदोहोरी गायिका कृष्ण गुरुङको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बनेका मनोज गजुरेलले दर्शकलाई पेट मिचिमिची हँसाउँदै मोदीकै शब्दमा विभिन्न राजनीतिक दलका नेतालाई व्यङ्ग्य गर्दै नेपाल कृषि प्रधान देश नभई कामदार उत्पादन गर्ने देश बनेको छ भन्दै त्यति बेला नेपाल बन्छ जुन दिन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू काम गर्नको लागि होइन, नेपालबाट तरकारी, चामल, पानी जस्ता सामान लिएर दुबईमा व्यापार गर्न आउँछन्, त्यस दिन नेपालको सुन्दर भूमि विश्वको धनी देश बन्ने बताउनु भएको छ।
मित्रों, मैंने पहली बार जब काठमांडू आया तो देखा कृषि प्रधान देश नहीं था। वहां का हर एक नौजवान सूटकेस बोककर विदेश की तरफ काम करने जा रहा था। तो मुझे लगा नेपाल अब कृषि प्रधान देश नहीं रहा, कामदार प्रधान देश बन गया है। इसीलिए मैंने सपना देखा कि आपको बता दूं, नेपाल उस दिन बनेगा जिस दिन यहाँ नेपाल के युवा विदेश में काम करने के लिए नहीं, नेपाल के तरकारी, चावल और पानी बेचने के लिए दुबई में जिस दिन व्यापार करने आएंगे, उस दिन वो सुंदर भूमि विश्व के सबसे धनी बन जाएगा।
कार्यक्रममा नायिका प्रियंका कार्कीले आफ्नो नृत्य प्रस्तुत गर्नुभएको थियो।
मान्छे कता कता जान्छे खोजी मिल्दा नगर। मान्छे कता कता जान्छे खोजी मिल्दा नगर। कहिल्यै छ राजै बरु।
त्यस्तै नेपालबाट आउनुभएकी अर्की लोकदोहोरी गायिका कृष्ण गुरुङले म नेपालीकी छोरी, बम बम भोले, सुनको चुरा औँठिनी सुनकै छ जस्ता गीतहरूबाट दर्शकलाई नचाउनु भएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि नेपाली समाज युएईका अध्यक्ष चन्द्रप्रसाद सापकोटा, समाजसेवी तथा व्यवसायी एकेन्द्र थापा, एनआरएन युएईका अध्यक्ष सुदीप कार्की लगायतका अतिथिले भूकम्प पीडित बालबालिकाका लागि शैक्षिक क्षेत्रमा लगानी गर्ने काम अत्यन्तै राम्रो र सम्मानजनक रहेको भन्दै हरितालिका तीजको शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। विदेशी अतिथिको रूपमा उपस्थित हुनुभएकी मिस फियोनाले कार्यक्रममा नेपाली शब्दबाट सम्बोधन गरी आफ्नो खुसी व्यक्त गर्नुभएको थियो।
Namaste. Namaste. I'm so happy to be here this evening. I was in Nepal along with my friend here when the earthquake came. So we obviously witnessed and experienced the devastation. Knowing that the money is going back and helping the children is amazing. I love Nepal. I've been going to Nepal now for 4 years and it feels like my home. So thank you so much. Dhanyavad.
विदेशमा रहेर पनि आफ्नो प्रतिभालाई निरन्तरता दिँदै आउनुभएका कलाकार तथा मोडेल आसमा पाण्डे, गुराँस ढकाल, भावना ढकालले आफ्नो प्रस्तुति दिएका थिए।
नजाऊ नजाऊ टाढा टाढा, नजाऊ नजाऊ टाढा टाढा, आउँछ आँखैमा टुनी टुनी खेलिरहु मेरो काखमा। चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई।
संस्थाका महासचिव गोपीकृष्ण पङ्गेनीको स्वागत मन्तव्य र संस्थाका उपाध्यक्ष रेखा घिमिरेको सभाध्यक्षमा सम्पन्न कार्यक्रमको सञ्चालक धनेन्द्र मास्की राणा र आशिष पुरुषले गर्नुभएको थियो। अवस् त अहिलेलाई न्युज यति नै, फेरि अर्को बुलेटिनमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।